रुलिङ इलिटलाई कन्ट्रोल गर्न खोजेको हो आफ्नो स्वार्थ पुरा गर्नको लागि भनेर हामी सुरुदेखि भनिराखेको छौँ। यो सरकार सुशीला सरकारको पनि के अरे म्यान्डेट नै त्यही दिएको छ नि, टिओआर नै त्यो हो। त्यसकारण यो सरकारले को तर्फबाट अब चुनाव चाहिँ भाँडिँदैन। हेर्नुहोस्, एउटा यो आयोगको प्रतिवेदन थियो, त्यसले गरिदिँदाखेरि भाँडिन्छ कि भन्ने कुरा हो। यो सुरुदेखि नै यसको प्रतिवेदनको रिजल्ट बाहिर आउँदैन भनेर भन्ने मान्छे पनि हामी नै हो, होइन। अर्को सर्वोच्चको कुरा थियो पुनर्स्थापना। यो दुईटै चिज अब रिमोट भइसक्यो, एउटा त असम्भव नै भइसक्यो अघि। अब 28 गते भनेको कहिले हो, भोलि हो कि आज हो? साधारण तारिक दिएको छ नि त, होइन?
हजुर हजुर, भोलि।
कहिले हो, आज हो, भोलि? भोलिको दिन सर्वोच्चले के गर्छ पुनर्स्थापनाको, होइन? अब त्यो पनि 20 दिनमा सिद्ध्याउने गरिकन गर्न सक्नु पर्यो या 7 दिनमा गर्ने गरिकन सिद्ध्याउनु पर्यो। होइन भनेदेखि सरकारले आफ्नो तर्फबाट सुशीलालाई दिएको ड्युटी उहाँले पुरा गर्नु भएको छ, हो कि होइन? अब हामी सुरुदेखि के भन्दैछौँ भनेदेखि चाहे बालेन जितोस्, चाहे गगन जितोस्, चाहे ओली जितोस्, जोसुकै पनि प्राइम मिनिस्टर भयो भने त्यसले त्यही शक्तिको आदेश मान्छ, त्यो त क्लियर छ है। र उसले चाइना र भारतको इन्ट्रेस्टको बरखिलाफ काम गर्नुपर्छ, अमेरिकनहरूलाई यहाँ बेस दिनुपर्छ। अब भारत र अमेरिकाले गर्छ के, हामीले हेर्नुपर्ने कुरा यो छ। त्यसकारण सुरुदेखि नै मैले के भन्ने गरेको थियो भनेदेखि बालेन, ओली र गगन तिनटै यस्ता पात्र हुन् जसलाई भारत र चाइना दुईटैले स्वीकार गर्न अप्ठ्यारो पर्छ।
भारतको समर्थन छैन बालेन, ओली, गगन प्रधानमन्त्रीका तिनैजना उम्मेदवारलाई?
छैन, तिनैजनालाई छैन नि। उसलाई चाहिँ जसलाई यो संविधानमा नै कोलाई नै समर्थन छैन, यो संविधानै उसको लागि भालुको कन्भर्ट भएको छ, किनभनेदेखि अरू चिजले होइन। बालेनले जिते पनि, गगनले जिते पनि, ओलीले जिते पनि 5 वर्ष बिना उथल पुथल स्थिरता दिन सक्दैन। त्यो त 35 वर्ष छ त्यो
त्यो मत परिणामले त्यो बताउँछ, फागुन 21 गतेको मत परिणामले।
यो सिस्टमले। अब त्यो गर्नको लागि एकछिनलाई मान्नुहोस्, बालेन बाहेक अरू दुईटा पार्टी एमाले या कङ्ग्रेसले बहुमत ल्यायो भने भारतले चाहेको जस्तो यहाँ स्थिरता ल्याउनको लागि उनीहरूले चाहिँ सक्छ। किन सक्छ भने यी दुईटै पार्टीको राम्रो नम्बरमा माथिल्लो सदनमा मेम्बरसिप छ। अहिले कङ्ग्रेसै सबैभन्दा ठुलो पार्टी भएको छ, दोस्रो ठुलो पार्टी एमाले भएको छ, हो कि होइन? हुनुहुन्न नि त। त्यस कारणले बाले नै पूर्ण बहुमत के दुई तिहाई नै आइदियो भने पनि उसलाई संविधान संशोधन गर्न जबसम्म ओलीले, गगनले या प्रचण्डहरूले साथ दिएन भनेदेखि त सम्भवै छैन नि त। त्यो कुरा भारत र चाइनाले राम्ररी बुझेको छ। त्यसले अस्थिरता ल्याएर आउँछ। ठिक छ, सरकार त दुई तिहाईको छ, उसले नीति बनाउला, उसले प्रशासन चलाउला, तर कानुन चाहिँ बनाउन सक्दैन। त्यो चाहिँ कसको फेभरमा जान्छ भने यो अमेरिकनहरूको फेभरमा जान्छ, होइन? भोलि गएर यहाँ अमेरिकनहरूलाई बेस दिनलाई त सरकारले सक्छ, तर त्यहाँ त्यसमा संविधान चाहिँ अगर बाधक भयो भने त्यसलाई त संशोधन गर्न सक्दैन नि त है। त्यो चाहिँ अस्थिरता कायम गरेर आफ्नो प्रेजेन्स ले चाइना र भारतलाई कन्ट्रोल या मोनिटर गर्न जुन खोजिराखेको छ पश्चिमाहरूले, त्यो चाहिँ सम्भव छ।
यो चुनावले निम्त्याउने भनेको अस्थिरतामाथि झनै अस्थिरता मात्रै हो।
हो त नि, अस्थिरता मात्रै होइन, म त द्वन्द्व निम्ताउने
कस्तो द्वन्द्व हुन सक्छ?
किन भन्नुहुन्छ भने त्यस बेला कस्तो हुन्छ भने एउटा सरकार हुन्छ जसले प्रशासन चलाएको हुन्छ, जसले सुरक्षा फौज चलाएको हुन्छ। त्यो त अहिलेकै संविधानले तपाईँलाई रोक्दैन, हो कि होइन? उसले जे गर्छ त्यसले के गर्छ भन्नुहुन्छ भने एमाले, कङ्ग्रेस र अरू पार्टीलाई कमजोर नपारिकन त उसले पनि शासन त चलाउन सक्दैन। अनि उसले प्रहार गर्छ यी पुराना पार्टीमा। अब पुराना पार्टी सिद्धिने कि यिनीहरूले प्रतिकार गर्ने, त्यहाँ कुरा आउँछ नि त। जहाँ प्रतिकार शब्द आयो त्यहाँ त द्वन्द्व त भइगयो नि त, अस्थिरता त भइगयो नि। त्यो हुँदाखेरि अहिलेको स्थितिमा के छ भने बालेनहरूलाई जित्न नदिनको लागि मैले के अस्ति राति सोच्दाखेरि के मेरो दिमागमा विचार आयो भने किन चाहिँ यिनीहरू गठबन्धन गरेन? एउटा गगनकै कारणले मात्रै हो भन्नु त भएन है। गठबन्धन गरिदिँदाखेरि कसलाई फाइदा छ? कङ्ग्रेस र एमालेलाई मैले फाइदा देखिनँ अहिलेको मुड, जनताको मुड अनुसार है। त्यसमा के हुन्थ्यो भने जस्तो मानिलिनुहोस् कङ्ग्रेस र एमालेको चाहिँ गठबन्धन भएर चुनाव लड्यो भने जति सिटमा एमाले लडेको हुन्छ त्यहाँ कङ्ग्रेसको जुन रुख छाप त हुँदैन, कङ्ग्रेसीहरूले त हाल्नु पर्यो सूर्यमा, हो कि होइन? अनि जो सेटिस्फाइड हुँदैन, जसलाई मन पर्दैन, त्यसले कहाँ भोट हाल्ने भयो? त्यसले स्वतन्त्र पार्टीलाई हाल्ने भयो, नेचुरली हाल्ने भयो नि त। किनभने उसले ओलीलाई हराउनु छ या एमालेलाई हराउनु छ। तर अहिले के भयो भने कमिटेड भोट्सहरू आफ्नो आफ्नो पार्टीलाई हाल्न त पायो नि, अब त त्यो भोट चाहिँ स्वतन्त्र पार्टीले लिन सक्दैन। हेर्नुहोस्, त्यसले गरिदिँदाखेरि अब इभन प्लेइङ फिल्ड भयो क्या। अब जुन अहिले अरूको भोट, अहिले त कङ्ग्रेसको भोट तपाईँहरू हामीलाई चाहिँ भोट दिनुहोस्, कङ्ग्रेसमा चाहिँ पार्टी चाहिँ नछोड्नुहोस् भनेर जुन अहिले प्रचार गरिराखेको छ, जब पार्टीले नै उम्मेदवार उठाएपछि स्वतन्त्र पार्टीलाई त कमिटेड कङ्ग्रेसले त भोट हाल्दैन नि त। यसले बालेनहरूलाई या यो शक्तिलाई कमजोर पारेको छ नि। तर हेर्नुहोस्, भोलि गएर ओलीको इन्ट्रेस्टमा भयो, पर्सनल इन्ट्रेस्टमा भएर स्वतन्त्र पार्टीलाई समर्थन गर्नु पर्यो भने चाहिँ एमाले गर्न सक्छ। भोलि गगनकैले नै, अहिले सभापति गगनै छ नि त, अमेरिकनहरूको इन्ट्रेस्टमा उसले काम गरिदियो भनेदेखि त स्वतन्त्र पार्टीले पनि जित्यो, हो कि होइन? भोट कम आउला, तर के हुने भयो भने सबैले बाँडीचुडी खाने भए। अमेरिकनहरूको जसलाई सपोर्ट गरेको हो उसले एकल सपोर्ट पाएन नि, उसले त सबैलाई मिलाएर लानु पर्यो अमेरिकनहरूले। र त्यो मिलाएको शक्तिले भारत र चाइना को लागि चाहिँ एउटा टाउको दुखाइ हुन्छ। त्यस्तो बेलामा भारतले के गर्छ त्यो चाहिँ हेर्न बाँकी छ।
अहिले चीनको चेतावनीले पनि ठुलो हलचल पैदा गरेको छ नि।
छ नि, छ नि।
त्यो एक्सनमै उत्रिन सक्छ चीन? जस्तो नाकाबन्दीका कुरादेखि लिएर सीमामा चाहिँ फौज तैनाथ गरेको विषयहरू पनि यतिखेर चर्चाका विषय बनेका छन्।
होइन, पहिले त यस्तो हुन्छ, एकैचोटि एट्याक गर्दैन, किनभने अमेरिका दादा एउटा छँदैछ होइन, उनीहरू डिप्लोमेटिक तरिकाले गर्छन्। पहिले नाकाबन्दी गर्लान्, भोलि गएर एयर स्पेस बन्द गरिदिएला होइन, त्यो आफ्नो ठाउँमा छँदैछ।
जस्तो 72 सालको संविधान आउँदै गर्दा भारतले नाकाबन्दी गरेको थियो, यतिखेर नयाँ सरकार नयाँ शक्तिको रूपमा उदाएर बहुमत ल्याउने स्थिति आयो भने चीनबाट त्यो तपाईँले भने जस्तो स्पेस बन्द गर्ने अथवा नाकाबन्दीसम्मको समस्या चाहिँ नेपालले झेल्नुपर्ने सम्भावना बढेर गएको हो।
होइन, चिनले मात्रै गरेर हुँदैन नि। चिनसँग हाम्रो कति नै व्यापार छ र, होइन, कति नै हाम्रो कनेक्टिभिटी चिनको थ्रु छ त, जे छ त दक्षिणबाटै छ नि त। हाम्रो त म्याक्सिमम् व्यापार पनि त्यहीँ छ, म्याक्सिमम् एक अर्काको पपुलेसन जाने आउने ठाउँ पनि भारत र नेपाल नै हो। खास गरी नेपालीहरूको त जाने ठाउँ नै भारतै हो, हो कि होइन? Air connectivity, road connectivity, sea connectivity जति सजिलो भारतबाट छ, चाइनाबाट त छैन नि त। यसमा त भारतकै अपर ह्यान्ड छ। दुइटै मिलेर गर्नुपर्छ त्यस्तो अवस्थामा। तर यहाँ के छ भन्नुहुन्छ भने
त्यो सम्भावना बढेको हो,
सम्भावना छ नि, किन छैन?
कसरी छ त्यो आधारसहित बताइदिनुहोस् न जनताले बुझ्ने गरी।
अब हेर्नुहोस्, पहिले त यी तिनवटालाई नै प्राइम मिनिस्टर हुनबाट रोक्नु पर्यो।
त्यो त असम्भव छ होइन, एक न एकजनाले त जितिहाल्छ झापा 5बाट।
असम्भव। सुन्नुहोस्, मैले भनिहाल्छु नि,
गगनलाई अमरेशले रोके पनि झापा 5बाट त बालेन र ओली मध्ये एकजना आउने हो नि।
बस भनेपछि एउटैलाई कमजोर पार्नु पर्यो या त्यसलाई चाहिँ हराउन सक्नु पर्यो। कहाँ? हाउसमा। बहुमत आउन दिनु भएन। अहिलेको चुनावको सिनारियो जुन चाहिँ छ त्यसमा खास फरक हुन्छ जस्तो मलाई लाग्दैन। जति डिफ्रेन्स कङ्ग्रेस र राप्रपा के अरे स्वतन्त्र पार्टीमा हुन्छ, त्यति डिफ्रेन्स चाहिँ तपाईँको एमालेमा हुन्छ जस्तो मलाई लाग्दैन। किनभने एमालेको भोट कङ्ग्रेसलाई त जाँदैन है, स्वतन्त्र पार्टीलाई पनि जाँदैन। जे जति कमिटेड कम्युनिस्ट भोट बाहेक त्यो कङ्ग्रेस र स्वतन्त्र पार्टीमा बाँडफाँड हुने हो, हो कि होइन? त त्यस्तो अवस्थामा जब अगर त्रिशङ्खु चाहिँ प्रतिनिधि सभा भयो भने चाहिँ यी तिनवटा नेता बाहेक, एकछिनलाई भन्नुहोस्, बालेनले ओलीलाई हराइदियो भनेदेखि त एमाले र कङ्ग्रेस मिलेर त सरकार बनाउन सक्ने स्थिति हुन सक्छ। त्यो स्थितिले तपाईँको संविधान संशोधन पनि गर्न सक्छ, किनभने माथिल्लो सदनमा कङ्ग्रेस र एमाले मिल्यो भने 2/3 छ, अहिलेको प्रदेशमा मिल्यो भने पनि 2/3 त पुग्छ, हो कि होइन? चारवटा प्रादेशिक सरकारको समर्थन चाहिने भनेपछि अहिले त 5वटामा 7वटामा छ जस्तो लाग्छ मलाई। ए 6वटामा त छ नि त, एउटामा मधेसीको छ, हो कि होइन? मधेसी पार्टीको छ, त मधेसी पार्टीले त भारतले भनेको त मानिहाल्छ, हो कि होइन? त चुनाव तपाईँलाई संविधान संशोधन गरेर यहाँ स्ट्याबिलिटी ल्याउनु पर्यो भनेदेखि त ओली हार्नु, गगन हारेपछि त अनि दुईटा मिलेर चाहिँ सरकार फर्म गर्न सक्छ। त्यस्तो सरकारलाई चाहिँ भारतले समर्थन गर्छ, हेर्नुहोस् है। त्यस कारण म सुरुदेखि भन्दैछु कि गगनले चाहिँ चुनाव जित्दैन, कम चान्सेस छ भनेर म भन्दैछु। आज पनि एउटा लेख मैले हेर्दै थिएँ होइन, त्यसमा गगनको चान्सेस, हार्ने चान्सेस बेसी भन्दै थियो।
अमरेश सिंह नै माथि छन्।
अमरेश होइन है, त्यहाँ के छ भनेदेखि जो शेरबहादुर गुट छ प्लस इन्डियाको पनि समर्थन, त्यसले कसलाई समर्थन गर्छ? अगर दुईवटा पार्टी त छन् नि त्यहाँ होइन, एउटा एमाले पार्टी छ त्यहाँ, एउटा तपाईँको कङ्ग्रेस पार्टी छ, ए उसको मधेस पार्टी उपेन्द्र यादवको छ होइन।
मधेसवादी दल।
त्यहाँ ओलीलाई हराइदिइसकेपछि जोलाई समर्थन, जस्तो एमालेलाई समर्थन जसपाले गर्दाखेरि हराउन सक्छ, जिताउन सक्छ भने त उसैले भारतले नै त्यो मिलाइदिन्छ नि। मलाई यो लाग्छ यो मिल्न नदिनेमा भारतको चाहिँ साइलेन्ट खेल छ जस्तो लाग्छ। यो गठबन्धन
गगनले त शुभकामना दिएका छन् होइन, तराईका विजय गच्छेदारदेखि लिएर शेखर कोइरालासम्मलाई फुलमाला लगाइदिएर शुभकामना दिएका छन् गगन थापाले।
कसले होइन, त्यो त त्यसले त के फरक पर्छ र।
गगन बाहेक
एक भएको सन्देश गएको छ। र काङ्ग्रेसलाई अर्को एउटा काङ्ग्रेसको सबल पक्ष भनेको यो जेनजी आन्दोलनपछि एमाले भन्दा पनि काङ्ग्रेसमा चाहिँ नयाँ उम्मेदवारहरूलाई चान्स दिएको र नयाँ नेतृत्व आएकोले पनि त्यो काङ्ग्रेसको भोट ब्याङ्क चाहिँ गगनले जसरी पनि सुरक्षित गर्नेछन् भन्ने धेरैको विश्वास त्यस्तो पनि देखिन्छ नि, होइन?
होइन, कङ्ग्रेसको कमिटेड जुन भोटर्स हो होइन, त्यो कमिटेड भोटर्सले चाहिँ स्वतन्त्र पार्टीमा जाँदैन। हेर्नुहोस् है,
कम्युनिस्टमा त जाने कुरै भएन,
कम्युनिस्टमा जाने कुरै भएन। अघि अगर त्यहाँ सिट सेयरिङ गरेको भए, गठबन्धन गरेको भए, अगर मानिलिनुहोस् 40-60, 45 55को हिसाब रेसियोले बाँडेको भए 45ले 55को अगेन्स्टमा हाल्थ्यो, 55ले 45को अगेन्स्टमा हाल्थ्यो। त्यो सिनेरियो चाहिँ छैन। यसैलाई एकता भनेको हो भने त यो त गगनको विरुद्ध जान्छ क्या।
चुनावमा देश गइरहँदाखेरि संविधान संशोधन गर्ने भनेरै अघिल्लो सरकार एमाले र काङ्ग्रेसको गठबन्धन भएको थियो, त्यो गर्न नसकेपछिको परिणाम पनि भनिन्छ। यसपटक चाहिँ कसरी संविधान संशोधन हुने देखिन्छ अथवा संविधान संशोधन टरेर यही अवस्थामा चाहिँ देश अगाडि बढ्न सक्ने अवस्था रहन्छ कि रहँदैन?
अब तपाईँलाई सनातनी राष्ट्र बनाउनलाई होइन, यो चुनावी प्रक्रियाहरूलाई चाहिँ सरलीकरण गर्नको लागि धेरै चिजमा तपाईँलाई संविधान संशोधनको जरुरत पर्छ। हिजो तपाईँले याद गर्नुभयो कि गर्नु भएन सन्दीप भाइ, विराटनगरमा गगनले फोन भाषण गर्दाखेरि हामी यो व्यवस्थालाई चुस्त दुरुस्त बनाउनको लागि संविधान संशोधन गर्छौँ चुनाव पछाडि भनेको छ होइन। त्यसको मतलब उसले बुझिसक्यो कि संविधान संशोधनको कुरा त अब जनताले पनि चाहेको छ भन्ने कुरा बुझ्यो। तर उसले के चाहिँ भन्न चाहिँ सकेन भनेदेखि त्यो म बाहेकको कङ्ग्रेसले गर्छ भन्ने, किनभने ऊ हुन्जेलसम्म भारतले पत्याउँदैन कि कङ्ग्रेसले चाहिँ संविधानको संशोधनपट्टि अगाडि बढ्छ भनेर। त्यो एउटा उसको चाहिँ ड्रब्याक छ है। त्यसकारण गगनको नेतृत्व बाहेक कङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भनेदेखि चाहिँ संविधान संशोधन हुने भारत र चाइनाले समर्थन गर्छ, तर बालेनको सरकारलाई चाहिँ गराउन दिँदैन उसले। त्यो कुरा चाहिँ क्लियर छ अघि। त्यस कारण यो चुनाव भयो भने अगर गगनको बदलामा अर्को संसदीय दलको नेता, ओली हारेर एमालेको संसदीय दलको नेता अर्को भएर चाइना र भारतको सहमतिमा दुईटाले संविधान संशोधन के को लागि गर्ने? यहाँ शान्ति र स्थिरता ल्याउनको लागि। त्यसको पहिलो शर्त यहाँ हामीहरूले यो धर्मनिरपेक्ष हटाउनुपर्छ, यो 75 लाखको पैसा तिर्नुपर्छ बचतकर्ताको, तराईको नागरिकताको समस्या हल गर्नुपर्छ, यो 7 खरब ऋण बोकेर चलाउने व्यवस्थालाई चुस्त दुरुस्त गर्नुपर्छ, हटाउने तरिका एउटा निकाल्नुपर्छ संविधानमा। यी सबै चिज गर्नको लागि बाधक भनेको चाहिँ यी तिनवटा हुन्, ओली, गगन र बालेन हो होइन। अब त अहिले त यस्तोसम्म अहिले चर्चा आउन थालेको छ सिरियस विश्लेषकहरूबाट होइन। म अरू विश्लेषक भन्दैन, जो सिरियस छन्, जो भू राजनीति बुझ्दैछन्, उनीहरूले पनि कङ्ग्रेस चाहिँ कब्जा गरेको हो भन्नेमा त गइसके। त्यही शक्ति जुन शक्तिले यो उथलपुथल गरेर आफ्नो वर्चस्व यहाँ जमाउन खोजेको थियो, त्यही शक्तिले नै कङ्ग्रेसको चाहिँ सभापति ओलीलाई के अरे गगनलाई बनाएको भन्ने भन्न थालेपछि त उनीहरूले पनि केही बुझेरै कुरा गरेको होला होइन। त्यस कारणले गगनले चाहिँ एउटा दोस्तीको हात भारतपट्टि हिजो बढायो त्यहाँको भाषणले, तर त्यसले मान्दैन नि त भारतले त ठोस प्रमाण दिन सक्नु पर्यो। जबसम्म ओली हार्दैन तबसम्म त गगनले भनेको त ओलीले मान्दैन नि त, हो कि होइन? त्यस्तो अवस्थामा अहिले कन्फ्युज अवस्थामा चुनावको स्थिति छ। तर
अब गगन मधेसमा केन्द्रित भइरहँदाखेरि बालेन शाह पनि झापा पुगेर आज उनी मधेस केन्द्रित भएका छन्। मधेसको गाउँ गाउँमा चुनावी अभियान सञ्चालन गर्ने उनको जन्मस्थल पनि जाने भनिएको छ होइन। यो नयाँ भनौँ, अब एमालेको आफ्नै किसिमको छ, मधेसवादी दलहरूको आफ्नै किसिमको छ। एमाले अध्यक्ष केपी शर्मा ओली देश दौडामा जान सक्नु भएको छैन, किन हो, केले रोकेको हो, अथवा चाहिँ झापा 5मै केन्द्रित हुनुपर्ने बाध्यता पो हो कि? तर नयाँ नेतृत्व फेरेको काङ्ग्रेस र नयाँ शक्ति भनेर आएको बालेन शाह दुवै प्रधानमन्त्रीका उम्मेदवार दुवैजना मधेसमा केन्द्रित छन्, यसको सङ्केत के हो?
होइन, ओलीजी अरू ठाउँमा जाँदाखेरि ओलीजीले पनि मेरो विचारमा 50% त नयाँ नै अनुहार दिनुभएको छ क्यारे, होइन? यङ जेनेरेसनलाई नै दिनुभएको छ नि,
नेतृत्व नफेरेको ट्याग एउटा झुन्डिएको छ।
त्यति मात्रै हो। त्यस कारणले उहाँ चाहिँ कार्यकर्तालाई र उम्मेदवारलाई नै छोडेको हुनुपर्छ। उहाँ जानुभयो भने उहाँले बुझेको छ कि त्यो उम्मेदवारलाई त्यसले ब्याकफायर गर्छ,
ओली भोट माग्न जाँदाखेरि नै ब्याकफायर हुने अवस्था निम्ति हो होइन।
कि निम्त्यो अघि। त्यसकारण के छ भनेदेखि एमालेलाई र कङ्ग्रेसलाई धेरै सिट दिलाएर भारत र चाइनाको एउटा पोलिसी हुनसक्छ, रणनीति हुनसक्छ कि बालेनहरूलाई जसरी रविले 21 सिटमा टुङ्गिनु पर्यो, 50 सिट 60 सिट, एक तिहाईभन्दा कम अगर स्वतन्त्र पार्टीलाई रोक्न सक्यो भारत र चाइनाले भनेदेखि त उसको जुन चाहिने मकसद हो उसलाई अरू चिज केही चाहिएको होइन, खालि 5 वर्षे सरकार र सनातनी राष्ट्र, यो दुईटा चिज चाहे त्यो कालो कुकुरले ल्याइदियोस् त्यति चाहेको हो र अमेरिकाको हस्तक्षेप रोक्न खोजेको, यति जसले गरिदिन्छ त्यो चिज यही चुनावबाट पनि हुन सक्ने उनीहरूको आकलन यो हुनसक्छ कि गगनलाई हराइदियो, यता ओलीलाई हराइदियो र बाँकी ठाउँमा चाहिँ यी दुईटा मेन स्ट्रिम पार्टीहरूलाई र अरू पार्टीहरूलाई साथ दियो भनेदेखि चाहिँ स्वतन्त्र पार्टीलाई बिलो 50 60, मैले त तपाईँलाई सुरुमै भनेको थिएँ नि 70 भन्दा बेसी जाने स्थिति छैन भनेर त मैले भनेकै 10-15 दिन भइसक्यो होला, हो कि होइन? आज त्यो स्टेजमा छ। अहिले काठमाडौँमा स्वतन्त्र पार्टी सबैभन्दा कमजोर कहीँ छ भने काठमाडौँको 10वटा सिटमा छ। किनभने जति खेदिएका छन् यहाँको उम्मेदवार त्यति बाहिर खेदिएको छैन। यिनीहरू सहरिया क्षेत्रभन्दा गाउँ भएको क्षेत्रमा यिनीहरू गएको देखिन्छ। यिनीहरूको कन्सन्ट्रेसन पनि ती नै भएको जस्तो लाग्छ। र मलाई लाग्छ जुन शक्तिले यिनीहरूलाई साथ दिएको छ होइन, त्यो शक्तिले के गर्छ होइन, यही अवस्थामा सेटिस्फाइड भएर भारतको सँगको रिलेसन बिगार्न चाहेन, चाइनासँग डाइरेक्ट कन्फ्रन्टेसन नगर्ने भयो अगर ट्रम्पले भनेदेखि त स्वतन्त्र पार्टीको त चान्सै छैन नि।
त्यही त सर, अब यो चुनावी विश्लेषण यहाँले गर्नुभयो होइन, चुनाव भयो भने यो किसिमको अवस्था आउँछ, कुनै पनि हालतमा चाहिँ बहुमत नआइरहँदाखेरि मिलिजुली सरकार बनाउनु पर्ने बाध्यता आउँछ, अथवा बहुमत आइहाल्यो भने पनि संविधान संशोधनसँग पुग्न सक्ने स्थिति छैन भनेर यहाँले त्यो औँलाइरहँदाखेरि चाहिँ फागुन 1 गतेको पनि चर्चा छ। यतिखेर फागुन 1 गतेको विषयमा प्रवेश गर्दै गर्दाखेरि दुर्गा प्रसाईले पनि आज भर्खरै आह्वान गरेका छन् फागुन 1 गते 11 बजे एयरपोर्टमा चाहिँ जम्मा हुन भनेर। राप्रपाले त पुरा आफ्नो शक्ति नै लगाएको छ चुनावमा भोट बटुल्न होस् अथवा चाहिँ राजसंस्थाप्रतिको त्यो सम्मानले होस्। अन्य राष्ट्रवादी शक्तिहरू पनि त्यहाँ उपस्थित हुने भनिएको छ। गत वर्षको फागुनमा भन्दा अझै ठुलो भिड त्यहाँ जम्मा हुने र त्यो लहर एकपटक ल्याउने भनिरहेको अवस्था छ। यसभन्दा अगाडि राजाको सन्देश पनि आयो, देश नै नरहने हो कि भनेर त्यो चिन्ता छ भनेर उहाँले भन्नु पनि भयो। फागुन 7 गते, फागुन 1 गते एयरपोर्ट आउँदै हुनुहुन्छ र 7 गतेभन्दा अगाडि 6 गते त नियमित जस्तो प्रजातन्त्र दिवसमा एउटा किसिमको सन्देश आउँछ। कस्तो प्रभाव पर्ने देखिन्छ र यो चुनाव को मिति नजिकै गर्दाखेरि यो किसिमको गतिविधिले चाहिँ के सङ्केत गर्छ सर?
त्यसमा डोमिनेटिङ फ्याक्टर होइन, निर्णायक चिज चाहिँ के हुन्छ भने के नारा उठ्छ, के माग हुन्छ त्यो जनताको, होइन। सनातनी राष्ट्रको सूत्रमा बाँधेर हामी सनातनी राष्ट्र हुनुपर्छ, एकताको लागि सनातनी राष्ट्र भनेर अगर त्यो प्लेकार्ड भयो, त्यो नारा भयो र हाम्रो सनातनी राष्ट्र बचाउन दुनियाँभरको सनातनीहरूलाई अपिल गर्ने नारा भयो भने भारतले त्यसमा रियाक्सन दिन्छ। भारतको रियाक्सन आयो भने जुन चिज म भन्दैछु कि सनातनीहरूलाई हिम्मत आइराखेको छैन सडकमा निस्किन, आइमै केटाकेटी त निस्किन चाहँदैन नि। किन भन्नुहुन्छ भने भिड्ने फोर्स कोहीसँग छ भने पार्टी र यिनै पार्टीहरूसँग छ, इभन स्वतन्त्र पार्टीसँग पनि छ, हो कि होइन? त्यो त यिनीहरूले प्रदर्शन गरिसके। सनातनीहरूसँग त्यो शक्ति छैन, हो कि? तर के हुन्छ भनेदेखि दुनियाँभरको सनातनी, खास गरी भारत सरकारले अरू केही भन्नै पर्दैन, नेपालमा सनातनी आस्था सभ्यता कायम गर्नको लागि हाम्रो समर्थन छ, त्यति मात्रै भनिदियो भने इरानमा ट्रम्पले तिमीहरू आन्दोलन जारी राख, हामी आउँदैछौँ, त्यति भन्दाखेरि अहिलेसम्म खुमेनीले दबाउन सकेका छैन, हो कि होइन? त्यसले ऊर्जा भरिदिएको छ। भारत र सनातनीको समर्थन, भारतले त्यो उसमा वक्तव्यमा के थप्नुपर्छ भने दुनियाँभरका सनातनी, नेपालका समाज सनातनी र नेपालको गौरव, हाम्रो धार्मिक स्थल होइन को रक्षा गर्न साथमा छन्, त्यति भनिदियो भनेदेखि र चाइनाले पनि त्यसलाई केही गर्नै पर्दैन, हो कि होइन? यो चाहिँ नेपालको चाहिँ आफ्नो संस्कृतिको कुरा हो, सभ्यताको कुरा हो, नेपालीले जे चाहन्छन् त्यो पनि हाम्रो पनि त्यसमा समर्थन छ, त्यति भनिदियो भनेदेखि खेल खतम छ नि।
अथवा सरकारले विभिन्न सुरक्षाको बहाना गर्दै विगतमा जस्तो त्यो कार्यक्रम रोक्न सक्छ?
त्यो रोक्यो भने काउन्टर प्रोडक्ट, त्यसपछि त हिंसा भइहाल्यो नि। यो चुनाव त्यस बेला मात्रै रोकिन्छ, त्यो पनि कहीँ डर छ। किन तपाईँले उठाइहाल्नुभयो यो कुरा। बालेनहरूले सत्ता कब्जा गर्न नसक्ने भयो भने त यही सरकारले भाँड्छ त म भन्दैछु त, होइन? यो फ्रड चाहिँ सुशीलालाई अगाडि राखेर देखाएर, एउटा पर्सनालिटीलाई अगाडि राखेर त्यो शक्तिले खेलेको हो भन्ने कुरा त स्पष्ट भइसक्यो नि। यही गौरी बहादुर आयोग हेर्नुहोस् न, जति सुरुमा टाइम दिएको थियो झन्डै त्यति नै टाइम थपेको छ। हेर्नुहोस् त, योभन्दा लाजमर्दो कुरा कहीँ हुन्छ? ऊ त रिपोर्ट त तयार छ, अब बहाना के छ भने यसले चाहिँ चुनाव भाँड्छ भनेपछि त स्पष्ट देखियो नि, चुनाव गर्नु उसको म्यान्डेट हो, त्यो म्यान्डेट दिने त्यही विदेशी सरकार हो, उसलाई एट एनी कस्ट गर्नु छ। त्यो त गृहमन्त्री भन्दैछन् नि त, हामी जसरी पनि गराउँछौँ भनेपछि त भोलि हिंसा, चुनावको विरोध कतैबाट भयो। एकछिनलाई भनौँ न, फागुन 1 गते सनातनीको समर्थनमा दुनियाँभरका सनातनी र चाइना र भारतले चाहिँ समर्थन गरिदियो, नेपाल चाहिँ सनातनीहरूको रक्षा गर्नुपर्छ भनेर भनिदियो मात्रै भने पनि त हिंसाको त प्रतिकार हुन्छ नि त। त्यस बेला चाहिँ यो सरकारले चाहिँ चुनाव बिथोल्न सक्छ। तर त्यो पनि चान्सेस कम भइसक्यो। अस्ति भारतसँग अमेरिकाको ट्रेड डिल भइसकिसकेपछि अहिले त मलेसिया गएर फर्किएका अरे मोदी, हो कि होइन? अहिले अमेरिकनहरू डिप स्टेटले अझ पनि भारतमा मोदी सरकारलाई अस्थिर गर्नलाई भरमग्दुर प्रयास गरिराखेको छ। अहिले बजेट सेसन चल्न दिइराखेको छैन, हो कि होइन? अहिले अविश्वासको प्रस्ताव स्पिकरको अगेन्स्ट ल्याउन खोज्दैछ। अब त्यो त मोदीले कन्ट्रोल गरिहाल्छ अघि, किनभने जनता विपक्षी दलहरूसँग छैन अघि। त्यसले गरिदिँदाखेरि ट्रम्प हच्कियो भने र भारतलाई चिडाउन चाहेन भने, चाइनासँग डाइरेक्ट कन्फ्रन्टेसन गर्न चाहेन, भारतले त्यो रोकिदियो भनेदेखि चाहिँ चुनाव हुन्छ। हेर्नुहोस्, यो सरकारको पनि केही चल्दैन। त्यस बेला हर्क चाहिँ त्यहाँ गएको भए 5 नम्बर क्षेत्रमा चाइना र भारतले हर्कलाई चाहिँ जिताइदिन्थ्यो। त्यसैले मैले हर्क त्यहाँ जाउँ।
अब सुरक्षाको सवालमा त प्रधानमन्त्रीले जङ्गी अड्डा गएर भन्नुभएको छ अलिकति पनि कमी नहोस् भनेर।
अनि के गोली हान्छ त? गोली हान्छ त? क्या हो सुरक्षाको कमी अलिकता पनि नहो भने। अब जसरी 23 गते चाहिँ 19 जना यहाँ र कोशी उसमा इटरीमा 2 जना, 21 जनालाई त गोली हान्यो नि त। त्यही अर्डर दिएको हो त। आर्मीसँग गोली चलाउनु बाहेक के छ त? मान्छेलाई समात्न धरपकड गर्नु पर्यो भने पुलिस हो, सशस्त्र पनि होइन, हो कि होइन? पुलिसले सक्दैन अबको मबलाई, अबको जनतालाई। त्यस बेलामा के आर्मीलाई चाहिँ गोली हान भन्न गएको हो सुशीला? त्यसपछि त सुशीलाको त जिन्दगी नै खराब हुन्छ नि त। त्यो रिस्क लिन सक्छिन् सुशीलाले कि सुशीला पनि अन्धो भइसकिन्? त्यस्तो अर्डर, सुरक्षा कन्ट्रोल गर्नु बेग्लै चिज हो, जसरी पनि सुरक्षा गर्नु भनेर भन्ने हो भने राजा ज्ञानेन्द्रले सकेनन्, राजा वीरेन्द्रले गरेनन्, सुशीलाले भनेर आर्मीले के अरे गोली चलाउँछ? त्यो असम्भव चिज हो।
हुन्छ सर, अन्तिममा पनि छौँ, अन्तिममा सारांशमा के भन्न चाहनुहुन्छ?
अब यो चुनाव एक प्रकारले एउटा रूप लिइसक्यो, रङ लिइसक्यो, रोकिएन भने चुनाव हुन्छ नै। तर चुनावबाट जे नतिजा आउँछ त्यो चाहिँ आश्चर्यचकित हुन्छ जस्तो लाग्छ र नयाँ किसिमको चाहिँ एउटा सिस्टम आउला चुनावपछि, त्यही आश गरौँ। हाम्रो अभियानसँग जोडिनको लागि हाम्रो QR code छ, त्यस मार्फत तपाईँहरू जोडिनुहोस् र यो अभियानलाई देशमा शान्ति र स्थिरता ल्याउने अभियानमा जोडिनुहोस्। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।